दर्शकवृन्द नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित उपस्थित भएका छौँ। त्यसैले तपाईँले हाम्रो न्युज बुलेटिन कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, दर्शकवृन्द आफू बस्ने गाउँठाउँ सहरको नाम लेखी यदि हाम्रो भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य पनि कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ र हामीलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले खोरमा थुनिँदैमा बाघ स्याल नहुने भन्दै गर्जिएका छन्। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले रूपन्देहीको जिल्ला सरकारी वकिलको कार्यालयमा बयान दिएर बाहिर निस्कँदा आफ्ना समर्थकतिर फर्किँदै यस्तो गर्जन गरेका हुन्। समर्थकलाई हात हल्लाउँदै उनले भने, बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन। सहकारीको रकम ठगी अभियोगमा अनुसन्धानका लागि उनलाई हिजै पोखराबाट भैरवाहा लगिएको थियो भने उनी सहकारी ठगी सम्बन्धित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगमा 26 दिनदेखि कास्की प्रहरीको हिरासतमा रहेका थिए। यस्तै लामिछानेलाई भने आज पनि बयान लिने भएको छ। मंगलबार रूपन्देही लगिएका रवि लामिछानेसँग हिजोबाटै बयान लिन थालिएको थियो। उनीसँग आज कार्यालय समक्ष सुरु हुने बित्तिकै बयान सुरु हुने भएको छ। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताको रकम अपचलन गरेको आरोपमा रविलाई मंगलबार बुटवल लगिएको थियो। पोखरा प्रहरीको हिरासतमा रहेका उनलाई बुटवल पुर्याइएको हो भने बयान सकिएपछि उनलाई पोखरा नै फिर्ता गराइने रूपन्देही प्रहरीले जनाएको छ। त्यसैगरी यता दर्शकवृन्द, नवराज अर्यालले आफ्नो ज्यानको सुरक्षा गरिदिने हो भने निर्मला पन्तको बलात्कारको पछि हत्यामा संलग्नहरूको नाम नै सार्वजनिक गरिदिने घोषणा गरेका छन्। प्राइम टिभीबाट हिजो सोमबार अस्ति सोमबार राति प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँगको कुराकानीमा अर्यालले आफू उक्त घटनाको प्रत्यक्षदर्शी भएको समेत दावी गरेका छन्। उनले आफूले सिंहदरबारमा विभिन्न मन्त्रालयमा काम गरेको र 16 जना मन्त्रीहरूको सचिवालयमा बसेर काम गरेको पनि स्मरण गराएका छन्। उनले आफू 2077 सालमा तत्कालीन खानेपानी मन्त्री बिना मगरको गाडी चलाएको दावी गरेका छन्। उनले भने, म त्यस्तो घटनाको प्रत्यक्षदर्शी हुँ, मेरो भ्रमण आदेश हेर्नु पर्यो, मलाई अनुसन्धान होस्, मलाई न्याय दिनु पर्यो, मेरो सुरक्षाको ग्यारेन्टी यो सरकारले दिन्छ भने म यो मान्छे भनेर 3 जना हुनुहुन्छ, तिनैजनाको नाम भनिदिन्छु भन्दै उनले ठोकुवा समेत गरेका छन्। र यसैबीच त नेपाल विद्युत प्राधिकरणले काटिएका लाइनका उद्योगमा बिजुली जोड्न मातहतका निकायलाई निर्देशन दिएको छ। मन्त्रिपरिषदको निर्णय बमोजिम डेडिकेटेड विवादमा लाइन काटिएका उद्योगमा पुनः लाइन जोड्न प्राधिकरणले निर्देशन दिएको छ। टिओडी मिटर समेतका आधारमा डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल गणना गरी असुल गर्न पनि नेपाल विद्युत प्राधिकरणले क्षेत्रीय कार्यालयहरूलाई पत्रचार गरेको छ। मंगलबार प्राधिकरणको सञ्चालक समितिले मन्त्रिपरिषदको निर्णय कार्यान्वयन गर्ने निर्णय गरेपछि त्यसअनुसार 15 दिनभित्र महसुल गणना गरी असुल गर्न मातहतका कार्यालयलाई पत्रचार गरिएको हो। वितरण केन्द्रहरूले जारी गरेको नयाँ बिलको प्रति विद्युत ग्राहक सेवा निर्देशनालयको अर्थ विभागमा पठाउन पनि प्राधिकरणले क्षेत्रीय कार्यालयहरूलाई निर्देशन दिएको छ। आइतबार साँझ मन्त्रिपरिषदको बैठकले यो विवादमा उद्योगहरूमा काटिएको विद्युत 24 घण्टाभित्र जोड्ने निर्णय गरेको थियो। त्यसैगरी यता दर्शकवृन्द, सर्वोच्च अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरू विरुद्ध अदालतको अवहेलना सम्बन्धी निवेदन दर्ता हुने भएको छ। न्यायाधीश विनोद शर्माको इजलासले सो पार्टीका सभापति रवि लामिछानेमाथि सहकारीको रकम हिनामिनामा अनुसन्धान प्रक्रिया चलिरहँदा अदालतका गतिविधि विरुद्ध आलोचना गरेको भन्दै अधिवक्ता अनुपम भट्टराईले दिएको अदालतको अवहेलना सम्बन्धी निवेदन दर्ता गर्न आदेश दिएको हो। यसअघि सर्वोच्च अदालतका सह रजिस्ट्रार अच्युत कुइकेलले सो निवेदन दरफिट दर्ता गर्न अस्वीकार गरेका थिए। अधिवक्ता भट्टराईले त्यसविरुद्ध यही कार्तिक 21 गते इजलास समक्ष निवेदन दिएका थिए। सो निवेदनमाथि हिजो प्रारम्भिक सुनवाई हुँदै न्यायाधीश शर्माको इजलासले दरफिट बदर गर्दै दर्ता गर्न आदेश गरेको थियो। निवेदनमा अदालतले दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनमानसलाई उछाल्दै न्याय प्रक्रियामा अवरोध गर्न खोजेको उल्लेख रहेको छ। निवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू स्वर्णिम वाग्ले, प्रवक्ता मनिष झा, सुमना श्रेष्ठ, अशोक कुमार चौधरी, विराजभक्त महर्जन, तोसीमा कार्की, असीम शाह, गणेश पराजुली, सविता गौतम लगायतलाई विपक्षी बनाइएको छ।
र त्यसैगरी यता दर्शकवृन्द, ज्यान मुद्दामा दोषी ठहर भएका गण्डकी प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री दीपक मनाङ्गे राजीव गुरुङ दिल्ली बजार कारागार चलान भएका छन्। मंगलबार काठमाडौँबाट पक्राउ परेका मनाङ्गेलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले फैसला कार्यान्वयनका लागि काठमाडौँ जिल्ला अदालतमा पेश गरेको थियो। लगत्तै अदालतले उनलाई दिल्ली बजार कारागार पठाएको हो। मनाङ्गेको मुद्दामा कार्तिक 20 गते सर्वोच्च अदालतले यसअघि उच्च अदालत पाटनबाट भएको फैसला सदर गरेको थियो। उच्च अदालत पाटनले उनलाई ज्यान मार्ने उद्योगमा 5 वर्ष कैदको फैसला सुनाएको थियो। सर्वोच्चमा मुद्दा विचाराधीन रहेकै अवस्थामा मनाङ्गे पटक पटक मन्त्री बने। 2079मा निर्विरोध चुनाव मात्र जितेनन्, दुई पटक मन्त्री समेत भएका थिए। पछिल्लो पटक काङ्ग्रेस र एमाले मिलेर सरकार बनेपछि भौतिक पूर्वाधार खोसेर वन मन्त्रालय दिएपछि राजीनामा समेत दिएका थिए। कार्तिक 20मा सर्वोच्चले उसको फैसला सदर गर्दै 5 वर्ष कैदको निर्णय गरेको हो। यही प्रकरणमा मनाङले यसअघि 2 वर्ष 8 महिना कैद बसिरहेका मनाङे अझै 2 वर्ष 4 महिना कैद बस्न बाँकी नै रहेको छ। र यता भने नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले आफू भ्रष्टाचार विरुद्ध इमान्दारीपूर्वक निरन्तर लड्दै आएको भए पनि त्यही विषय अहिले आफ्नो टाउकोमा थोपारेर आफ्नो राजनीतिक जीवन समाप्त पार्न खोजिएको दावी गरेका छन्। उनले आफूलाई सहकारी ठग भनेर गरिएको टीका टिप्पणीबारे हिजो एक विज्ञप्ति जारी गर्दै उक्त आरोपको खण्डन गरेका छन्। उनले आफूले गलत तरिकाले सम्पत्ति कमाएको भए राज्यका निकायले जहिले पनि छानबिन गर्न सक्ने सुझाएका छन्। उनले आफू नेपाल सरकारको कुनै पनि अनुसन्धान गर्ने निकायलाई अनुसन्धानमा सहयोग गर्न तयार रहेको पनि जानकारी गराएका छन्। उनले आफू जस्तो सादगी जीवन बिताउने, निष्ठाको राजनीति गर्ने र सुशासनको पक्षमा जीवनभर लडिरहेको काङ्ग्रेसको इमान्दार कार्यकर्तालाई दैनिक जसो सार्वजनिक कार्यक्रम र मिडियाहरूमा ठग हो, दोषी हो भनी कपकल्पित प्रचार गर्नु निन्दनीय भएको उनको भनाइरहेको छ। उनले आफू शरीरमा एक थोपा रगत रहेसम्म भ्रष्टाचार, कुशासन र व्यथितिका विरुद्ध लडिरहने प्रण समेत गरेका छन्। उनले आफ्नै पूर्व श्रीमती ज्योति गुरुङ जहाँ भए पनि झिकाई अनुसन्धान गर्न समेत माग गरेका छन्। सहकारीको अपचलन गरेको पैसा पीडितलाई फिर्ता गरिनुपर्ने समेत उनको भनाइरहेको छ। र त्यसैगरी यता दर्शकवृन्द, कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारी जोडिएको मानव तस्करीमा संलग्न आरोपमा थप 2 जना पक्राउ परेका छन्। जापानबाट डिपोर्ट भएकाहरूलाई नक्कली कागजात बनाइदिने 2 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताएका छन्। पक्राउ पर्नेमा खोटाङ घर भएका 41 वर्षीय नवीन राई र 32 वर्षीय गुड्डी राई रहेका छन्। यससँगै यो घटनामा पक्राउ पर्नेको संख्या 9 पुगेको छ। यो प्रकरणमा अधिकारी समेत अहिले प्रहरी हिरासतमा रहेका छन्। नवीन राई र गुड्डी राईले बाग बजारमा खोटाङ स्थित एसेलु खर्क गाउँपालिका वडा नम्बर 2 को वडा सदस्य र कोशीको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहायकको परिचय पत्र बनाइदिएको अनुसन्धानबाट खुलेको छ। कार्तिक 13मा तत्कालीन मन्त्री अधिकारी खोटाङका 36 वर्षीय दावा शेर्पा, खोटाङकै जनक राई र रसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटा क्याथे प्यासिफिकको उडान मार्फत जापान उडेका थिए, तर उनीहरूलाई जापानको अध्यागमनले टोकियो विमानस्थलबाट डिपोर्ट समेत गरेको थियो। डिपोर्ट भएर काठमाडौँ फर्किएका 4 जना र उनीहरूलाई पठाउने बिचौलियाहरू धादिङ घर भएका 34 वर्षीय महेश पाण्डे, दोलखा घर भएका 30 वर्षीय वीरबहादुर सुनार र नुवाकोट घर भएका 23 वर्षीय जुगल रिजल पनि पक्राउ परिसकेका छन्। आरोपीहरू विरुद्ध प्रहरीले लिखित कृत्य र मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अन्तर्गतको कसुरमा अदालतबाट म्याद लिएर अनुसन्धान समेत गरिरहेको छ। र दर्शकवृन्द, यसैबीच यता भने नुवाकोटको ककनी गाउँपालिका 3 चाउथेमा एक महिलालाई अमानवीय व्यवहार गरेको कसुरमा एकै परिवारका 4 जना विरुद्ध प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। चाउथेकी कल्पना अधिकारी बजगाईलाई अमानवीय व्यवहार गर्दै तातोपानी समेत खन्याएको आरोप लागेपछि 4 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय नुवाकोटले अनुसन्धान अगाडि बढाएको छ। घटना कार्तिक 15 को हो। आफूमाथि तातोपानी खन्याएको भन्दै बुहारी कल्पनाले श्रीमान सासू सीता बजगाई, ससुरा रामहरि बजगाई र देउरानी विरुद्ध प्रहरीमा जाहेरी दिएकी थिइन्। त्यस आधारमा अहिले उनका श्रीमान सिजन बजगाई र सासू सीतालाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइएको नुवाकोटका डीएसपी तथा प्रवक्ता तिलक भारतीले जानकारी दिएका छन्। उनका अनुसार ससुरा र देउरानी फरार रहेकाले उनीहरूको पनि खोजी भइरहेको छ। पक्राउ परेकाहरू विरुद्ध अमानवीय व्यवहारको कसुरमा अनुसन्धान अघि बढाइएको छ।